अति गर्नु अत्याचार नगर्नु भन्छन् हैन। त्यस्तै अहिले नेपाल सरकारले शिक्षक एउटा बौद्धिक वर्गमाथि यसरी दमन गरेको छ र दमन गरिसकेपछि सिधै लाठीचार्ज गर्न थालेपछि शिक्षकहरू पनि आफ्नो आत्मरक्षाको लागि, स्वाभिमान रक्षाको लागि उनीहरू पनि प्रतिकार गर्दाखेरि यहाँ प्रहरीले यसरी दमन गरेर पानी चलाएको छ र 50-60 भन्दा बढी शिक्षकहरू घाइते भएका छन् र एकजना रिपोर्टरको झन् आँखामा गहिरो ठुलो चोट लागेर प्रहरी आफूले नै अस्पताल लैरहेको अवस्था पनि हामी देख्न पायौँ आज। यो चाहिँ नालायक सरकारले आफूले केही गर्न केही नसक्ने अनि एउटा बौद्धिक वर्ग जसले चाहिँ संसारभरि शिक्षा छर्ने, एउटा नयाँ अन्वेषण खोज गर्ने, देशलाई अगाडि बढाउने एउटा बौद्धिक वर्गलाई यसरी दमन गर्नु कहाँसम्मको उचित हो, कहाँसम्मको न्याय हो र सरकारमा बसिराख्नु पर्ने कुनै पनि औचित्य देखिँदैन। एउटा नैतिक हिसाबले पनि सरकार छोडेर नसक्ने भए आफू चाहिँ अरूलाई पद दिए अरूले गर्न सक्थ्यो होला, या आफूले केही गर्नु पर्यो, जायज मागहरूलाई पुरा गर्नु पर्यो छिटोभन्दा छिटो सरकारले, होइन भने मामला अझै बढ्दो छ। यति बेला यो चाहिँ शिक्षक चर्को आन्दोलन गर्दा गर्दै बालबालिकाको भविष्य पनि बिग्रिरहेको छ र साथमा सरकारको पनि आफ्नो एउटा छवि गुमिरहेको छ। सरकारले यसमा ध्यान दियोस् र समयमा नै शिक्षकको माग पुरा गरोस् र विद्यालयमा फर्केर राम्ररी विद्यार्थीहरूलाई ज्ञान दिन सकियोस्, यही भन्न चाहन्छु। कुनै मानवीय क्षति चाहिँ नहोस्, एउटा चाहिँ झन् ठुलो त्यसले उग्र रूप लिन सक्छ, यही भन्न चाहन्छु। यहाँ साथीहरू, तपाईँहरूको धारणा के छ, तपाईँहरूले पनि आफ्नो भनाइ राख्नुहोस् है त। राज्यले चाँडैभन्दा चाँडो यसको समाधान गरोस् र यस्तो बौद्धिक वर्गहरूले यसरी आफूलाई प्रतिकार गर्दाखेरि यो अवस्थामा पुगेका छन्। हजारौँ को सङ्ख्यामा थप काठमाडौँ घेर्न आउन बाध्य नपरोस् सरकारलाई। त्यसै गरी शिक्षक साथीहरूले पनि आफ्नो चाहिँ अलिकति ख्याल गरेर गर्नुहोला, किनकि ज्यान गयो भने झन् नराम्रो हुनसक्छ। घाइते जति पनि शिक्षक साथीहरू हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना र शिक्षा ऐन चाहिँ छिटो आओस्, यो पनि हाम्रो कामना गर्न चाहन्छु। र विभिन्न अपडेटहरूको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू सबैले। हस्, धन्यवाद, नमस्कार।